नमस्कार, म कमल पराजुली। आज म रामपुर नगरपालिका वडा नम्बर 8 को यो घट्टार भन्ने ठाउँमा उपस्थित भइरहेको छु। यति बेला म यो मादल बनाइरहने ठाउँमा आइपुग्दा धेरैजना ग्राहक पनि यहाँ मादल लिनको लागि उपस्थित भइरहनु भएको छ। यसै बिचमा चाहिँ मैले सेरा एकादशी आमा समूहकी प्रखर गायिका वाद्यवादक मसँग यहाँ यही मादल बनाउने ठाउँमा भेट हुनुभएको छ र उहाँसँग चाहिँ मैले यहाँ आइरहँदा उहाँको मादल र केही गीतहरू नसुनिकन मलाई जान मन लागेन र मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर केही टुक्काहरू गाउनको लागि अनुरोध गरेको छु। उहाँहरूको परिचयबाट मैले सुरुवात गर्न चाहन्छु। नमस्कार, तपाईँहरूको दुवैको शुभ नाम भनिदिनु होला।
नमस्कार, मेरो नाम दुर्गा देवी आचार्य।
तपाईँको?
मेरो शर्मिला घिमिरे।
दुवैजना एकदमै प्रखर हुनुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ आमा समूह बनाएर एकादशी कीर्तन नाम दिएर चाहिँ धेरै ठाउँमा समूहहरू मार्फत रमाइलो गर्ने, 15 दिनको एकादशीहरूमा चाहिँ घर घरमा गएर पालो पालो गरेर एकादशी कीर्तनहरू गर्दै आफूलाई मन प्रफुल्ल बनाउँदै आइरहनु भएको छ। र यो एउटा चाहिँ सिक्ने माध्यम, सिकाइ माध्यम र सबै गाउँमा एकरूपता ल्याउनको लागि पनि यो एकादशी आमा समूहले धेरै सहयोग गर्दै आइरहेको छ र उहाँहरूले विभिन्न ठाउँ क्षेत्रहरूमा चाहिँ गएर भजन कीर्तन गर्ने र त्यस्तै यज्ञहरूमा गएर दान दक्षिणाहरू पनि सकेको गर्दै आइरहनु भएको छ र उहाँहरूलाई यो कामको लागि एकदमै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सुरुमा चाहिँ भजन कीर्तनबाटै सुरुवात गरौँ।
हस्, जगतैभरिका हामी त उनै हरिका, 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 जगतैभरिका हामी त उनै हरिका। हे भगवान,
एकदमै मिठो गाउनुहुन्छ र त्यसैले त मैले उहाँलाई यो बाटोमा उहाँहरू यो मादल लिन आइरहँदा पनि मैले बाटोमा निस्किसक्दा उहाँहरू आएको देखेपछि फर्केर उहाँहरूलाई यो रमाइलो गराउनको लागि अनुरोध गरिरहेको छु। र तपाईँहरू एकदमै सक्रिय रूपमा यो पछिल्लो समयमा एकादशी भनेर लागिरहनु भएको छ। यो संस्थागत रूपमा लाग्नु भएको तपाईँहरू कति भयो?
हजुर, हामी यो एकादशीमा लागेको 3 वर्ष भयो।
3 वर्ष भयो। यो एकादशी समूहले हाम्रो यो तल 6 नम्बरमा पनि छ, यो 8 नम्बर भइहाल्यो होइन।
हजुर हजुर
विभिन्न ठाउँहरूमा यो आमाहरू जम्मा भएर घर घरमा गएर एकादशी एकादशी पर्दाखेरि भजन कीर्तन गर्ने अनि आफूहरूलाई मन प्रफुल्ल गराउने एउटा यो वातावरण, रमाइलो वातावरण पनि छ।
हजुर हजुर
र विशेष गरेर यो एकादशी समूहले विभिन्न महायज्ञ समूहहरू यस्तै क्लबहरूलाई पनि साथ सपोर्ट गर्दै आउनुभएको छ।
हजुर हजुर।
यो पछिल्लो समयमा यस्तो गर्नुपर्छ भन्ने वातावरण चाहिँ तपाईँहरूमा कहाँबाट उत्पन्न गर्नुभयो?
हामीहरूले यो एकादशी भजन गाउँदै गर्दाखेरि एउटा कुरा भगवानको नाम लिन पाइने सधैँभरि होइन, अनि अर्को कुरा चाहिँ मनमा आनन्द आउने।
हजुर
एकादशी भनेपछि हामीहरू त अब नदीमा जाने, नुहाउने, व्रत बस्ने पनि गरिन्छ नि त होइन।
हजुर
त्यसो हुँदाखेरि मनमा आनन्द आउने, भगवानको नाम पनि जपिने, सबै कुरा हुने।
हजुर।
त्यस कारण चाहिँ हामीले एकादशी भजन गर्ने गरौँ भनेर 3 वर्ष भयो हामीहरूले भजन गर्न लागेको।
यो संस्थागत रूपमा दर्ता गरेरै गर्नुभएको छ कि यत्तिकै आमाहरू मिलेर नाम मात्रै दिएर चाहिँ अहिले चलिराख्नु भएको छ?
अहिलेसम्म दर्ता छैन, प्रोसेस छ।
अनि यो विभिन्न घरहरूमा यस्तै पितृ कार्यहरू गर्दा अथवा कुनै रमाइलो कार्यहरू गर्दाखेरि तपाईँहरू पनि सहभागी हुनुहुन्छ। यहाँ जाँदाखेरि तपाईँहरूले यत्तिकै सहयोगको रूपमा जानुहुन्छ कि केही पैसाहरू लिएर जाने गर्नुहुन्छ?
हजुर, हामीहरूले ठाउँ हेरेर गर्छौँ।
हजुर
यसो उहाँहरूलाई हामीले यति दिनु भन्दैनौँ, उहाँहरूको आफ्नो इच्छाले सकेको जति दिनुहुन्छ त्यतिमा हामी चाहिँ सन्तुष्टि हुन्छौँ होइन।
हजुर हजुर
यो हाम्रो चाहिँ रेट चाहिँ कुनै छैन, हाम्रो आफ्नो एउटा धर्मको लागि पनि हामीहरूले त्यसरी रेट राखेर लिएका छैनौँ अहिलेसम्म।
हजुर हजुर हजुर।
तर कहीँ चाहिँ बोलाउनु भयो भने हामी उपस्थित हुन सक्छौँ।
अहिलेसम्म यो एकादशी समूहले चाहिँ कुन कुन ठाउँमा गएर यस्ता कार्यहरूमा सहभागी जनाएको छ?
हामीहरू उत्तर बाहिनी पनि गइयो होइन, त्यो ठाउँमा गएर पनि भजन कीर्तन गरियो।
हजुर हजुर
अनि उता गौशाला 6 नम्बर, हजुर, गौशालामा पनि गएर हामीले द्वितीय स्थान हासिल गर्न सफल भएका थियौँ।
हजुर। 6 नम्बर गौशाला। हजुर
अनि यस्तै गरी वालिङ पाठ खोला, त्यहाँ पनि एउटा शिव पुराण महायज्ञ लगाउनु भएको थियो।
हजुर हजुर
अनि त्यति बेला पनि हामी त्यहाँ पनि द्वितीय स्थान हासिल गर्न सफल भएका थियौँ।
यो रामपुर बेल्टमा चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ एकादशी समूहहरूका धेरै समूहहरू छन्, त्यसमध्येमा चाहिँ यो अहिले सेरालाई चाहिँ अझै प्रख्यात मानिन्छ र यसको कमान्डिङ चाहिँ विशेष गरेर तपाईँले गर्दै आउनु भएको छ।
अनि हजुर हजुर
उहाँ नै हुनुहुन्छ अग्रपन्थ, उहाँकै उसमा सिप कला रच्ने क्षमता उहाँकै छन्।
रच्ने क्षमता हो। अनि यो चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूलाई यो गरिरहँदाखेरि पुरुष हुन्छ नि त, अब पछिल्लो समयमा अब त यो सबै नारी पुरुष बराबरै हो भन्ने भयो, तपाईँहरू अलिकति अगाडिको पुस्ता हुनुभयो, अब सोच चाहिँ अब त्यही अनुसारको हुन्छ।
हजुर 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 हजुर
अनि बुवाहरूले चाहिँ यो कार्यमा चाहिँ यसरी हिँड्नुपर्छ, यसरी लाग्नुपर्छ भन्ने कार्यमा चाहिँ कतिको सपोर्ट साथ दिँदै आउनु भएको छ?
साथ सपोर्ट दिएकै हुनुहुन्छ।
दिनुहुन्छ दिनुहुन्छ सबैले, सबैजनाले होइन गर्नुपर्छ यो भजन कीर्तन भनेपछि मनमै आनन्द आउने कुरा अनि भगवानको नाम लिने कुरा हो, यो चाहिँ गर्नुपर्छ है हजुरहरूले अथवा तिमीहरूले भन्नुहुन्छ।
हजुर।
अनि चाहिँ हाम्रा बाबुहरूले पनि, छोराहरू पनि यहाँ घरमा त छैनन् होइन, बाहिर छन्। अनि बाबुहरूले पनि यस्तो यो राम्रो हो, यो भगवानको नाम लिँदै भजन कीर्तन गरेको चाहिँ राम्रो हो, हजुरहरूले राम्रो गर्नुभएको छ भन्ने खालको कुरा गर्छन् मेरो बाबुहरूले पनि।
यो चाहिँ एउटा मनमा शान्ति, त्यसपछि सबैको मेलमिलाप हुने एउटा साझामा चाहिँ वातावरण, छरछिमेकका परिवारहरू मिल्ने, त्यसपछि भएन भनेर केही कुराहरू चाहिँ एक आपसमा साटासाट पनि हुने र यो मात्रै नभएर एउटा भजन कीर्तनका विभिन्न बाजाहरूलाई सिक्ने माध्यम पनि बन्यो।
हजुर वातावरण हो हजुर बन्यो। अनि हाम्रो भजन कीर्तन त सबै ठाउँमा छ, तर हामीहरू चाहिँ एउटा कस्तो छ भने महिला महिलाको ग्रुप छौँ, हाम्रो एउटा टिम भन्न पर्यो, टिम छौँ।
हजुर हजुर
हामीहरूलाई कसैले सम्झिनुहुन्छ भने पनि हामी चाहिँ जहाँ पनि गएर, अब सबै कुरा त हामीसँग छैन, अपुग छ होइन।
हजुर। तपाईँहरूले अब वडामा त त्यसै थाहा हुने नै भइहाल्यो, अनि गाउँपालिकाहरूतिर चाहिँ केही हामीले यसो गर्छौँ भनेर तपाईँहरूले निवेदन दिनुभएको छ कि छैन?
हजुर अहिलेसम्म गरिएको छैन भन्ने त होला नि, अब गर्छौँ, गर्ने छौँ, गर्ने भनेका छौँ।
पक्कै पक्कै पनि उहाँसँग मैले रेडियोको कार्यक्रममा चाहिँ हामी सँगै सहकार्य गर्ने वातावरण मिलेको थियो। उहाँले एकदमै राम्रो प्रस्तुति दिनुभएको कारणले गर्दा पनि मलाई उहाँसँग धेरै कुराहरू गर्न मन लागिरहेको थियो। समय परिस्थितिले गर्दा संजोगवश आज भेट हुन पाइएको छ र उहाँहरूलाई तपाईँहरूले कुनै पितृ कार्य अथवा कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ र भजन कीर्तन को आवश्यकता छ भने पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर राख्न पनि म अनुरोध गर्न चाहन्छु।
हजुर मेरो नम्बर 9866573109 हो।
उहाँ चाहिँ समूहको लिडर हुनुहुन्छ र मैले उहाँहरूको भजन गायन क्षेत्रमा चाहिँ अन्य भजन कीर्तनको टोलीहरूको मध्येमा चाहिँ तुलना गर्दा मैले कुनै किसिमको कमीहरू पाएको छैन र पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि आवश्यकता भजन कीर्तन गर्न मन छ भने एकपटक उहाँहरूलाई बोलाएर उहाँहरूको कला र प्रस्तुतिहरूलाई हेर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र फेरि पनि मैले यहाँलाई चाहिँ एउटा टुक्काबाट मनोरञ्जन दिनको लागि अनुरोध गर्न चाहन्छु।
ए बुझिन मैले जम्मै प्रभुको लीला अचम्मै, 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 मैले जम्मै प्रभुको लीला अचम्मै, बुझिन मैले जम्मै प्रभुको लीला अचम्मै। हे भगवान।
हरि हरि। यसरी तपाईँले यो उमेरमा पनि यति राम्रो गाउँदै आउनुभएको छ। यो तपाईँलाई कुनै अब गायन क्षेत्रमै लाग्छु, बजाउने क्षेत्रमै लाग्छु भनेर त्यो वातावरण मिलेन कि तपाईँ लाग्नु भएन?
यस्तो हामी विद्यालयमा पढ्दै गर्दा पनि मैले हरेक कार्यक्रमहरूमा भाग लिने गर्थेँ, जस्तै हाजिर जवाफ होइन, अनि कुर्सी दौडहरू अनेक हुन्छ नि त, फुटबल भलिबल जेमा पनि लिने के, त्यस्तो थिएँ कि म पहिला पनि विद्यालयमा पढ्दै गर्दा।
हजुर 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 हजुर। विद्यालयमा गाउने बजाउने निकै गर्नुभयो,
भनेको गाउने बजाउने पनि अब त्यो पढ्दाखेरि गरिन्थ्यो,
पुरस्कार जितेको अनुभव छ कि छैन?
जितिन्थ्यो,
जित्नुभयो। अनि यो हुँदाहुँदै तपाईँ त अब सानैदेखि यही क्षेत्रमा लागेको भन्नुभयो, यो गीत गरौँ, क्यासेट निकालौँ, त्यो जमानामा क्यासेटहरू थिए, त्यतातिर लाग्छु भन्ने तपाईँलाई लागेन?
जितिन्थ्यो। हजुर त्यतातिर चाहिँ अब गइएन भन्नु पर्यो है, गइएन।
हजुर
अब अहिले आएर सबै दिदीबहिनीहरू जम्मा हुने गाउने गर्दाखेरि एकदमै खुसी लाग्छ। हाम्रो फेरि दिदीबहिनीहरू पनि त्यस्तै खालको हुनुहुन्छ, यो गर्न पर्छ है भनेपछि नहुने कुरो भनिन्न होइन, राम्रो कुरोलाई चाहिँ उहाँहरूले पनि हुन्छ भनेर हामी एकता नै छौँ अहिलेसम्म।
हजुर
हाम्रो समूह, हाम्रो साथीहरू सबै मिलेर जाने र जे गर्न पर्दा पनि मिलेर।
हजुर पक्कै पनि यति मिठो आवाज भइसकेपछि त अन्य दोहोरी गीतहरू पनि गाउनुहुन्छ पक्कै पनि। मैले यो मादल नबजाइकन तपाईँको एउटा तपाईँलाई मनपर्ने मिठो दोहोरी गीत पनि गाउनको लागि अनुरोध गर्न चाहन्छु।
ए पात बजाउँदै वन पाखा डुलेको छैन कहिल्यै, गाई चराउँदै भुलेको सालको पातैमा, सुखीको घर पर्यो रामपुर फाँटैमा, सुखीको घर पर्यो रामपुर फाँटैमा। बहिनीले दुखीको घर पर्यो भनेर गाउनुभएको थियो हाम्रो कल्पना बहिनीले। मैले चाहिँ दुखी भनेर किन दुखी भन्ने हो र होइन, जीवन त एउटा सुखमय हो नि त, त्यही कारणले चाहिँ मैले सुखीको घर पर्यो भनेर गाएको छु।
एकदमै मोडिफाई गरेर गाइदिनु भएको छ। पक्कै पनि हो, एउटा दुखीको भनिरहँदा पनि जिन्दगी नै सधैँ दुःखमा भइरहेको जस्तो अनुभव हुने र यो सुखीको भन्दाखेरि एउटा रमाइलो पनि हुने कारणले गर्दा मिलाउनु भएको जस्तो लाग्छ।
हजुर। मनको कुरा मनमै रहेसी कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी, कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी, कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी। ए दुई दिनको हो हाम्रो चोला नि, हो हाम्रो चोला नि, सम्झना हो हाँसेर बोलानी, मनको कुरा मनमै रहेसी, कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी, कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी, कसको मन रुँदैन होला र आफ्नै मान्छे पराई भएसी।
पक्कै पनि यो आवाज यति राम्रो छ, यति मिठो छ, यो उमेरमा पनि यो आवाजलाई जति नै वर्णन गरे पनि म चाहिँ अलिकति कमै मान्छु, किनभने उहाँको यो कला, यो बजाउने तरिका एकदमै सराहनीय छ, एकदमै लोकप्रिय छ र उहाँसँग धेरै कुराकानीहरू गर्न अझै पनि मन थियो र उहाँ काम व्यस्तताले गर्दा पनि हामीलाई अलिकति समय अझै छुट्याउन सक्नु भएको छैन। कुनै दिन फेरि पुरा भिडियो अझै रमाइलो तरिकाले यहाँसँग जोडिनेछु। अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता र तपाईँ जस्तै सिक्न चाहने, बजाउन चाहने, तपाईँहरूले जस्तै आमा समूह खोल्न चाहने सम्पूर्ण आमाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले त के भन्छु भन्दा दिदीबहिनीहरू सबै जम्मा हुने, भजन कीर्तन गर्ने गर्नु। जिन्दगी भनेको हाम्रो अजमरी कसैको पनि छैन, त्यसैले बाँचुन्जेल सकेसम्म रमाउने खुसी हुने कोसिस गर्नु। भगवान्ले पनि हामीले सत्कर्म जति गर्दै गयौँ त्यसरी नै भगवान्ले पनि हामीलाई राम्रो बाटोमा लानुहुन्छ। त्यस हुँदाखेरि असत्यको बाटो कोही पनि नहिँडौँ, सत्यको बाटो हिँडौँ र सत्कर्म गरौँ। सबै दिदीबहिनी दाजुभाइ होइन सबैजना जे होस् खुसी हुने, कसरी खुसी हुन सकिन्छ त्यसरी नै खुसी हुने कोसिस गर्नुहोला। हामीहरू पनि अब भजन कीर्तन गर्ने गर्छौँ। एकादशीमा महिनाको दुईचोटि हुन्छ नि त एकादशी त होइन, दुईचोटि पर्छ। पालै पालो
एकादशी एकादशीमा यो फल्नाको घर यो दिन, फल्नाको दिन यो घर भनेर गर्दै आउनु भएको छ।
पालै पालो गर्दै आएको छौँ।
अनि यो गरिरहँदाखेरि तपाईँहरूले हुन्छ नि त एभरेजमा यति राखौँ है, हामी संस्थागतलाई बाजा गाजाहरू किन्न पनि पर्छ भनेर यो समूहगतमा चाहिँ यति उठाऊँ भनेर एभरेजमा कति राख्नु भएको छ कि छैन के छ?
हजुर दिनुहुन्छ, कसैले अब 5000 दिनुहुन्छ होइन, कसैले 6000 दिनुहुन्छ, यस्तै गरी कसैले 10,000 पनि दिनुहुन्छ, त्यस्तै छ।
हजुर, भन्न खोजेको रेट चाहिँ यति राखौँ भनेर चाहिँ राख्नु भएको छ।
रेट चाहिँ छैन, रेट छैन, तर दिनुहुन्छ।
हस्, हुन्छ, एकदमै रमाइलो कुराकानी भयो, छोटो समय भए पनि उहाँसँग भेटेर यति राम्रो तरिकाले गफ गर्ने अवसर जुट्यो।
हजुर हजुर
यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु दुवैजनालाई।
हस् हस् हस्
र अन्त्यमा एउटा मिठो भजनको साथ हामी बिदा हुन्छौँ।
हजुर हस्। बाघको छाला ओछ्याइ बिछ्याइ भुइँमा
शिवशङ्कर भोलालाई कहिल्यै नभुल, माथि कैलाश पर्वत
कहिले नभुल। पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, नाको माला
छाला बिछाइ।
उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, नाको माला बाको छाला चन्द्रमाको टिको। तिरिरी मुरली फिरिरी चुनरी, तिरिरी मुरली फिरिरी चुनरी, ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। तिरिरी मुरली फिरिरी चुनरी, तिरिरी मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरी मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। हे भगवान।